तिमीहरूले नयाँ योजना पो बनाउँदैछौ कि?
त्यसैले यो कुरा कसैलाई पनि नभन्ने, चाहे त्यो आफ्नै घर परिवारको सदस्य किन नहोस्।
यो कुरा तपाईँलाई भन्न मिल्दैन।
मेरो लागि तिमीहरू दुईजना दुःख पाइरहनु पर्दैन। फेरि तिमीहरू दुईजनालाई एकछिन पनि छुट्टिनु नमिल्ने होला।
माताको कारणले, देवी देवताको कारणले, माताले हामीलाई शक्ति दिनुभएको कारणले गर्दाखेरि दुःखको दिन गयो कि जस्तो लाग्न थालिसक्यो।
पहिलो कुरा त तँलाई तडपाई तडपाई मार्छु। चौपट हुन्छ बाबु, त्यसैले यसलाई मार्दे।
रक्षाको लागि यहाँ आएका हौँ।
तर मलाई एउटा कुरा अचम्म लागिरहेछ आमा, तिनीहरूले नागको शक्ति कसरी र कहाँबाट पाए होला?
आजको भिडियोमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सुरुमा त आकाश र देवी भने माताकोमा गएका थिए अनि माताले शक्ति दिइसकेपछि आकाश र देवी त्यहाँबाट फर्किएका थिए। तर आमाले के शङ्का गरिरहेका छन् भने अब तिमीहरूले केही प्लान बनाएर आएका छौ, मैले तिमीहरूलाई पहिले धेरै नै दुःख दिएँ, त्यसकै बदला लिनको लागि तिमीहरूले केही प्लान गरेर आएका छौ भनेर आमाले भनिरहेका छन्। अनि आज त आमाको हस्पिटल बोलाएको रहेछ, डाक्टरले हस्पिटल जाने दिन रहेछ। अनि त आकाश पनि म सँगसँगै जान्छु भन्दै थिए, तर आमाले तिमीहरू दुईजना छुट्नै नसक्ने भएर बसेको छौ, त्यही भएर म एक्लै जान्छु भनेर ताम्सेर गएका थिए। अनि त उसको बहिनी र छोरा सुभाष भएर उनीहरूलाई चारैतिर समातेर, आमालाई समातेर लगेर जङ्गलमा लगेर बाँधेका छन्। अनि त अहिले आफ्नै बहिनीले घात गरिसकेपछि आमालाई त मार्छु नि भनेका थिए। कुटेर हैरान पार्छन्, दागै दाग, अनुहारैभरि धागै दाग बनाउँछन्। अनि त यसलाई हामीले यत्तिकै छोडिदिउँ भने झन् खेल चौपट हुनसक्छ, त्यसैले यसलाई हामीले मार्नै पर्छ भनेर छोरालाई मार्दै छोरा भनेर भनेका थिए। अनि त खुकुरी निकालेर अर्थात् के थियो हतियार निकालेर मार्छु भन्न लागिसकेका थिए। तर आकाश र देवीको इन्ट्री हुन्छ धमाकेदार। उनीहरू नागको रूप धारण गरेर आएका थिए। अनि त नागको पुच्छरमा बेरेर तिनीहरू दुईजनालाई पछारिदिएका छन् ती। अनि त तिमीहरू दुईजना आफ्नै घरभित्रको मान्छे भएर बाँच्यौ, तिमीहरू अहिले यहाँबाट खुरुक्क जाऊ भनेर भनेका छन्। यो रूप देखिसकेपछि अब के गर्ने होला त, उनीहरूको त साथ त गइसकेको, त्यहाँबाट भागिसके उनीहरू त। अनि सोध्छन् कि अब हामीले यिनीहरूसँग लड्न नसकिने रहेछ। आकाश र देवीसँग कसैले पनि आँट गरेर लड्न सक्दैन, जो आए पनि तिनीहरूले हार नै खानेछन्। अहिले त झन् नागले शक्ति दिएका छन् र आकाश र देवी झनै बलिया भएका छन्। आकाश र देवीलाई कसैले पनि हराउनु हुँदैन भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।